अर्को सन्तान के नपाउने, एउटाले पुग्छ।
मेरो सानोदेखिको रहर हो दुईटा बच्चा पाउने।
दुईटा बच्चा पाउने, जसरी पनि पाउने, जसरी पनि पाउने,
हजुर। जसरी त अब कहाँ त्यसो जसरी भनेर हुन्छ र।
पाउने इच्छा छ।
ये बड़ी अच्छी बात कही आप।
मान्छेले अनि मसँग के पैसा छ?
पत्रकारको कति नै पैसा
मलाई त म दिनै सक्दिनँ।
तपाईँ त यत्रो कतिवटा टेलिभिजनै दुईवटा छ, रेडियो छ, पत्र पत्रिका छ, होइन?
हजुर।
तपाईँ त कतिवटा संस्थाको मालिक हुनुहुन्छ, तपाईँसँग पैसा छैन
होइन, मसँग पैसा छैन। होइन, मसँग पैसा छैन।
अनि कसरी
म त एकदम मिहिनेत गर्छु 24 घन्टा।
यस्तो
कैसा लगा मेरा मजाक?
ऋषि धमला सर, तपाईँलाई स्वागत छ।
Thank you so much. Kusum Nepal Shrestha.
Shrestha.
श्रेष्ठसँग विवाह गर्नुभयो?
हजुर।
कसरी विवाह गर्नुभयो? कहिले विवाह
मैले इन्टरभ्यू लिने हो कि हजुरले?
कसरी विवाह कसरी भयो? कसरी भयो
विवाह? सिन्दुर हालेर।
सिन्दुर हालेर। तर लभ म्यारेज कि एरेन्ज म्यारेज?
हाम्रो लभ म्यारेजै हो।
कहाँ भेट्नुभयो श्रेष्ठजीलाई?
डिप्रेसन।
आप खर्चे पनि पाउँदैन, केही पाउँदैन। त्यसैले केटा हो, पैसा कमाऊ।
पैसा कमाऊ है,
पैसा कमाऊ अनि नत्र भने
पैसा कमाऊ, ज्योति मगरलाई भेट्न आऊ।
अरे
हाल्नुभयो नि त सर्वोच्च अदालतमा।
पेसा जसको जे छ त्यही गर्दैन त, हाल्ने पेसा
सफलले गर्न थाहा छैन,
उहाँले स्वीकार
उहाँको पेसै मुद्दा हाल्ने हो त। अब फेरि वकिलले पो क्लाइन्टहरू पाउँछ त, क्लाइन्टबाट फी पाउँछ। उहाँले त के हो भने अदृश्य शक्तिले दिएको फीका आधारमा उहाँ काठमाडौँमा बाँच्नु भएको छ।
एकेमणिजी, रवि लामिछानेको मुद्दा लड्दाखेरि 70 लाख लिएको हो कि तपाईँले? ठुलो कुरा गर्ने। युवराज सफलले लिएको प्रुफ ल्याउनुहोस् तपाईँले यहाँ।
70 लाख लिएको
तपाईँलाई यहाँ सकुशल जान मन छ कि छैन तपाईँलाई भन्नुहोस्।
होइन, अब यो
तपाईँले नचाहिने आरोप नलाउनुहोस् तपाईँले।
यस्ता पागल कुरा नगर्नुहोस्।
तपाईँले किन भन्नुभयो त त्यस्तो अदृश्य शक्ति? अदृश्य शक्ति भने के हो तपाईँले भन्नु? अदृश्य शक्ति भने के हो तपाईँले भन्नु? अदृश्य शक्ति ल्याउनुहोस्, प्रमाण ल्याउनुहोस्।
युवराज सफलजी बस्नुहोस्। लागि सेवा गर्न सानैदेखि उद्धत थिएँ म।
सामना गर्दा गर्दै पनि त लभ
अन्याय परेको अन्याय परेको।
Oh my God.
यसपछि तपाईँ घरमा बस्नुहुन्छ भनेर धेरैले अनुमान गरेका थिए।
हजुर।
अब अर्को सन्तान कहिले जन्माउने?
अर्को सन्तान प्लान गर्ने बेलामा तपाईँलाई फोन गरेर ब्रेकिङ न्युज दिन्छु म। अर्को सन्तान प्लान गर्ने बेलामा तपाईँलाई फोन गरेर ब्रेकिङ न्युज दिन्छु म।
सकेपछि मेरो पनि त
होइन, आज तपाईँको लोकप्रिय कार्यक्रम रमाइलो छ मार्फत उहाँले घोषणा गर्दै हुनुहुन्छ होइन, मलाई विदेशमा बस्ने सबै नेपाली दाजुभाइले सहयोग गर्नुपर्छ होइन, तपाईँलाई विदेशमा बस्नेहरूले होइन?
हजुर।
कसरी कति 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 कतिसम्म सहयोग गर्नुहुन्छ?
सहयोग गर्नुपर्छ। तपाईँलाई कति पैसा चाहिन्छ टोटल?
ऋषि सर कति?
तेरा बाप यहाँ छोड़कर गया था कि तेरी माँ?
तपाईँलाई कहिले म प्रति त्यस्तो इच्छा आएको छैन।
वाह दीदी, वाह दीदी, दीदी वाह दीदी।
उद्योग खोले हुन्छ मुद्दा हाल्ने भन्ने हाल्छु त, सके तपाईँ पनि खोल्नुहोस्। रवि लामिछानेको दम छ भने खोल्नुहोस्।
तपाईँको काम भनेको चाहिँ मुद्दा हाल्ने उद्योग धन्दा चलाएर बस्नको लागि रविजीले आग्रह गर्नुभएको छ।
होइन, मैले हालिरहेको छु, उहाँलाई पनि आग्रह गर्छु उद्योग धन्दा खोलौँ, मुद्दा हाल्ने अनि भ्रष्टहरूलाई जेल हालौँ, मिलिजुली काम गरौँ। युवराज सफल तयार छ, उहाँ तयार हो।
मैले यस्ता मुला कुरा के हो त?
के को यस्ता मुला कुरा भन्ने? यस्ता अधिवक्ता हुन्छ? मुला भने के हो? फिर्ता लिनुहोस् तपाईँ। मुला भने के हो?
बात त सही है।
मुला भने के हो त अनि तपाईँ?
गजब बेइज्जती है।
होइन रहेछ खास, बोलेर कन्भिन्स गर्ने हो। बोल्ने पावर हजुरमा खुबी भरपुर छ। तर इन्सल्ट चाहिँ गरेको होइन। म चाहन्छु तपाईँ आउनुहोस् राजनीतिमा, म चाहिँ मेरो चाहिँ पर्दैन।
होइन, तपाईँ पनि आउनुहोस् कलाकार राजनीतिमा आउनु थाले।
कलाकारहरू राजनीतिमा आउन त धेरैजना थाल्नुभयो होला। सफल हुनुभएको भने कोमल दिदी होला केही हदसम्म होइन, अरू चाहिँ मलाई लाग्दैन। तर आउने ऊ चाहिँ होडबाजी चाहिँ डह्रो छ।
त आउनेहरूको इन्टेन्सन पनि जस्तै अहिले बालेनजीको चाहिँ राम्रो छ, किनकि उहाँ चाहिँ अलिकति विज्ञ हुनुहुन्छ, पढ्नु भएको छ होइन, धेरै कुरा बुझ्नु भएको छ, बुझेर आउनु भएको छ। बालेनजीको कामलाई चाहिँ एउटा कलाकार भएर पनि I appreciate. तर बाँकी कलाकारहरू चाहिँ
कोही पनि सफल भएन। राजनीतिमा आए होइन, पार्टीको झन्डा बोके,
पार्टीको झन्डा बोके अनि लोभ पनि यति मात्रै हुन्छ कि उहाँहरूलाई के हुन्छ नि आफूलाई
नेताको पछि लागे, तर केही गर्न सकेनन्।
केही गर्नलाई दिमाग हुनु पर्यो नि होइन। अब उहाँहरूलाई रहरै त्यही छ कि
बात तो सही है।
छोड्ने, तर कविता लेख्नुपर्छ भन्ने मेरो सोच छ। कवि साहित्यकारहरू भावुक हुन्छन् बढी।
हजुरको त एकदम त्यो कपालको पनि ट्रेन्ड आएको थियो नि थाहा छ। अहिले त सब पहिला तेरे नाम कपालको ट्रेन्ड थियो, अहिले हजुरले गरेपछि फेरि सबले गर्न थाले नि, नोटिस गर्नुभयो?
होइन, सबैले गर्न थाले र कमेन्टमा पनि लेख्छन् सलमान खान जस्तो भनेर।
हो?
र कमेन्टमा पनि लेख्छन् सलमान खान जस्तो भनेर।
हो, तर हजुर सलमान खान जस्तो देखिनु त हुन्छ नि।
कमेन्टमा लेख्नेले लेख्छन् नि।
होइन
होइन, मेरो जिन्दगीमा स्वागत छ, जानुहुन्छ ओके, जिन्दगीबाट बाई बाई छ, आउनुहोस् होइन, त्यति नै हो, हिसाब रहँदैन। मलाई त्यो हुन्छ नि, त्यो मलाई त्यो अरूले जस्तो गर्नु मन छैन कि मैले कति माया प्रेम गरेको थिएँ उहाँलाई, म 4 वर्षदेखि उसले त मेरो सब लुट्यो, म त मरिगएँ, मलाई यस्तो गर्यो भनेर मलाई कसैसँग सिम्पाथी लिनु छैन। भेट्ने, गुड टाइम स्पेन्ड गर्ने, चित्त बुझेन भने छोडिदिने होइन, लाग्ने आफ्नो मुभ अन गर्ने भन्छ त्यसलाई।
छोडिदिने,
तर
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
किन त्यसो भन्नु?
होइन, तपाईँ बस्नुहोस्,
फिर्ता लिनुहोस् तपाईँ।
यसो तपाईँले यो कार्यक्रममा झुक्याएर मान्छे ल्याएर यो किसिमको नगर्नुहोस्।
त्यो फिर्ता लिनुहोस्। के गर्नु खोज्यो तपाईँ? तपाईँले अदृश्य शक्तिहरू परिचालित किन भन्नुभयो?
फेरि किन फिर्ता लिन्छ तपाईँसँग?
अनि किन त्यो भन्नुभयो त तपाईँले? अनि तपाईँको बाउले दियो, तपाईँले दिनुभयो।
तपाईँ म्यानेज गर्नुहोस्, तपाईँ यस्ता शब्द नबोल्नुहोस्।
बस्नु,
अनि तपाईँले किन अदृश्य शक्ति भन्नुभयो युवराज सफललाई?
तपाईँ दुनियाँबाट परिचालित मान्छे फेरि हात लाउनुहुन्छ?
को दुनियाँबाट भयो? अनि को दुनियाँबाट भनेको?
ऋषिजी
बस्नु, हात नहाल्नुहोस्,
को दुनियाँ भनेको? अनि तपाईँले को अदृश्य शक्ति भने त?
हात नहाल्नुहोस्।
म
छु म। धन्यवाद, क्या बात क्या बात।
तपाईँलाई भुत्तुकी पार्न पनि युवाहरू आउँछन् है?
परेन दाइ आउन, अब युवाहरू होइन सबै आउँछन्।
सबै आउँछन्।
हजुर, युवाहरूदेखि लिएर म त सबैले युवै मान्छु फेरि, किनकि अहिले 70 वर्ष पुगेको नेताले पनि युवा नेता भनेको सुन्छु नि, त्यसैले युवाभन्दा माथिको त मान्छे हुँदैन होला।
प्रचण्ड काम गर्नुहुन्छ, शेरबहादुर देउवा एक्टिभली काम गर्नुहुन्छ।
काम गरिरहेको मान्छेलाई कसरी बुढो भन्नु मिल्छ त? बुढै हुँदैन क्या मान्छे।
मान्छे बुढो हुँदैन त्यसो।
मान्छे बुढै हुँदैन। जब त्यो मान्छे चितामा पुग्दैन तबसम्म बुढै हुँदैन मान्छे।
चिता पुगेपछि मात्रै मान्छे बुढो हुन्छ,
मात्रै बुढो हुन्छ। त्यसैले मलाई सबैले मन पराउँछन्, बुढाहरूले सबैले मन पराउँछन्। म राम्री छु एकदमै।
तपाईँलाई कति वर्षदेखि कति वर्षका मान्छेले मन पराउँछ ठ्याक्कै वर्षको कुरा गर्दा?
हजुर, त्यो त मैले कसैको वर्ष नापेको छैन।
होइन, तर पनि
हजुर, त्यो त मैले कसैको वर्ष नापेको छैन।
होइन, तर पनि तपाईँको हुन्छ नि त, तथ्याङ्क छ तपाईँसँग, तपाईँ विभिन्न मान्छेसँग भेट्नुहुन्छ, प्रमाणहरू छ।
हजुर हजुर, होइन मलाई
मैले भ्यालेन्टाइन डे मनाउनै पाइनँ क्या।
भ्यालेन्टाइन डे त हरेक वर्ष आउँछ नि।
हरेक वर्ष आउँछ, तर मसँग समय हुँदैन। श्रीमतीलाई गुलाबको फुल लगेर दिन पनि समय हुँदैन कोही बेला।
एनिभर्सरी, बर्थडे
बर्थडे, एनिभर्सरी होइन, हरेक कार्यक्रम हुन्छ। सकेसम्म उपहारहरू
दिनुहुन्छ?
नदिनु परोस् भन्छु म त। उपहार
किन?
किन दिने उपहार, किन समय